इतिहास कायम गर्नको निमित्त, हाम्रो अस्तित्वलाई कायम गर्नको निमित्त र मुलुकभरि र संसारभरि पहिचान कायम गर्नको निमित्त हाम्रा पुर्खाहरूले जो योगदान गर्नुभएको छ, साहस गर्नुभएको छ, बलिदान दिनुभएको छ र आवश्यकता अनुसार विद्रोह गर्नुभएको छ, युद्ध लड्नुभएको छ, लड्नुभयो, विद्रोह गर्नुभयो, काहीँ जित्नुभयो, काहीँ सम्झौता गर्नुभयो। एक हिसाबले तत्कालीन अवस्थामा हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले जो इतिहास रच्नुभयो, आज हामी त्यही भूमिमा छौँ। साम दाम दण्डभेद भन्ने चलन छ, त्यो सबै गर्न उहाँहरूले सक्नुभएको छ। त्यही क्रममा युद्ध लड्दा मृत्युवरण गर्नुभयो, भूमिको स्वाधीनताको निम्ति विद्रोह गर्नुभयो र कुनै बेला सम्झौता पनि गर्नुभयो। त्यो 1831को पृथ्वीनारायण र पुस्तासँग सम्झौता त्यही हो। त्यो सम्झौता पत्र तपाईँहरूले हेर्नुभएको छ, त्यहाँ भनिएको छ तपाईँहरू लिम्बूहरू भनेको राजका चलाइआउने राज परिवार र राजका भाइयाते हो। र यो सन्धिमा हामी जो गर्दैछौँ, मेरा पुर्खाले, मेरा दरसन्तानले तपाईँहरूप्रति अपराध चिताए मेरा दरसन्तानको नाश होस्, तपाईँहरूले मेरो दरसन्तानप्रति भए तपाईँहरूको नाश होस् भन्ने सम्बन्ध वचन बाचा गरेको छ। यो सबैको कुरा के हो भने मैले निवेदन गर्न खोजेको हाम्रो पहिचानको निमित्त, भूगोलको संरक्षणको निमित्त उहाँहरूले जो भूमिका खेल्नुभयो, पुर्खाहरूको त्यो भूमिकाको कारणबाट आज हामी यहाँ बचेका छौँ। त्यसैले यसबेला मैले ती तमाम पुर्खाहरू जो युद्ध लड्दा लड्दै शहादत भए, कैदी भए, मृत्युवरण गरे र जसले बाँचेर यात्रा चलाए, ती सबैप्रति म शिर निहुराएर श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब यति भनेपछि म पुस्तकको लेखकको बारेमा छोटो निवेदन गर्न चाहन्छु। लेखकले जो पुस्तक निकाल्नु भएको छ, अघि यहाँ एकजना पूर्ववक्ताले भन्नुभयो थेसिस लेख्दा थाहा पाइयो भने जस्तो, त्यो कर्ममा जुटेपछि कति कठिन हुन्छ। म आफै पुस्तकको लेखक त होइन, तर मैले पनि कुनै बेला थेसिसहरू लेख्नु पर्थ्यो। बिएल पास गर्नुपर्दा थेसिस नलेखी भइँदैन थियो। म पुरानो जमानाको बिएल हो, त्यस बेला थाहा भयो कि कति गाह्रो छ। अघि एकजना थेसिस लेख्ने मेरो मित्र सायद जेन्टल लामा जस्तो लाग्छ, उहाँले भन्नुभयो। र यो हेर्दा रेकर्ड कलेक्सन गर्ने हो, तर खोज गर्ने काम ज्यादै कठिन। यस्तो कठिन कुरालाई पार गर्नको निमित्त लेखक स्वयंलाई म धन्यवाद दिँदै, बधाई दिँदै र उहाँको टिममा सहभागी हुनुहुने सबैलाई पनि धन्यवाद बधाई दिन चाहन्छु। र लेखकको सदा आगामी दिनमा कलम अझ तिखो भएर जाओस् र कलमबाट अझ धेरै कृतिहरू देख्न पाइयोस्, त्यसको निम्ति उहाँलाई म शुभकामना दिन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु र उहाँको आजसम्म भएको योगदानको प्रशंसा गर्दै धन्यवाद दिँदै आगामी दिन उहाँको अझ सुखको होस्, शान्तिको होस्, समृद्धको होस् र धेरै कृति हामीले पाउन सकौँ, यही मेरो शुभेच्छा रहेको छ। अब यसपछि अलिअलि कुरा उठेको छ, हामीले सतर्क हुनुपर्ने कुरा म निवेदन गर्न चाहन्छु। यो डिभाइड एन्ड रुल भन्ने पुरानै नीति हो। शक्तिमा रहन चाहनेहरूले, शक्तिलाई कन्ट्रोल गर्न चाहनेहरूले तत्कालीन अवस्था, तत्कालीन परिस्थिति अनुसार डिभाइड एन्ड रुल गर्दछ।
र यति राम्रो आइडेन्टिफाई गरेको हुन्छ। तपाईँ अहिलेको जमाना छोडिदिनु, पृथ्वीनारायण शाहले गोर्खादेखि पश्चिम चाहिने कुमाउँसम्मको जङ्ग उसले गर्दा कति आइडेन्टिफाई गरेर गएका छन्। अङ्ग्रेजहरूले त्यहाँ लडाइँ गर्नुपर्दा कति त्यहाँको परिस्थितिले बुझेका छन्। त्यसैले जहिले पनि प्रदेश अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार त्यहाँको मूल शक्तिहरूलाई विभाजित गर्न पर्दा पछाडिबाट धेरै खेलहरू भइरहेको कुरा तपाईँ हामी जम्मालाई थाहा छ। र हामीले अहिलेको जुन साइन्स छ, जुन टेक्नोलोजी छ, त्यो अवस्थामा आइसकेपछि त यति छिटो यस्ता चतुर खेलहरू हुन्छन्, त्यसले खेलेका जालमा हामी सतर्क हुन सकेनौँ भने समुदायको बिच विभाजन गराउँछन्, धार्मिक सम्प्रदायको बिच विभाजन गराउँछन् र शक्ति केन्द्रहरूले खेल्छन्। त्यसै कारणले यहाँ यो ठाउँ अनुसार यहाँ अघि चर्चा चलो, लिम्बूको चर्चा चलो, राईको चर्चा चलो, अरू यहाँ गैर आदिवासी जनजाति पनि छन्, खसारे पनि छन्, दलित छन्। हामीले एउटा होसियार हुनुपर्ने कुरा के हो जस्तो लाग्छ भने एकले अर्कालाई कृपया गाली गलोज नगरौँ, विषयवस्तुमा बहस गरौँ, छलफल गरौँ, तथ्य के हो, सत्य के हो, औपचारिक अनौपचारिक टिम बनाएर नबनाएर, कसैलाई साक्षी राखेर नराखेर गर्न सकिन्छ। र यसो गरियो भने समस्यालाई समाधान गर्न पनि सजिलो हुन्छ, मित्रता कायम रहन्छ, सद्भावना कायम रहन्छ र आपसको साम्प्रदायिक सद्भाव, साम्प्रदायिक चाहिने मेलमिलाप कायम हुन सक्छ। यसो किन मैले निवेदन गरेको भने आगामी दिनहरू त्यस्तो नहोस्, हाम्रो निमित्त धेरै कठिन र चुनौतीपूर्ण दिनहरू छन्, मैले देखेको छु। त्यो नहोस्, राम्रै भएर जाओस्, तर त्यस्ता कठिन चुनौतीहरूलाई समाधान गर्नको निमित्त साम्प्रदायिक सद्भाव, धार्मिक सद्भाव र राष्ट्रिय एकता आवश्यक छ। त्यसै कारण मेरो नम्रतापूर्वक निवेदन के छ भने ठाउँ अनुसार जे जस्ता विषयवस्तु उठ्छन् ती विषयवस्तुलाई छलफल, वाद विवाद, सम्झौताबाट टुङ्ग्यौँ, बाटो निस्किन्छ, ननिस्किने कुरा हुँदैन। तथ्यमा जानुपर्छ, सत्यमा जानुपर्छ, टाइम लाग्ला। मेरो यो निवेदन भनाइ। अब अर्को कुरा, यो पुस्तक यो समुदायबाट आयो, मदनजीले ल्याउनु भयो। यो पुस्तकले अन्य समुदायलाई नोक्सान पुर्याएको छैन। म त के आग्रह गर्छु भने यस्तै पुस्तकहरू अन्य समुदायबाट आउनु पर्यो, आदिवासी जनजातिबाट आउनु पर्यो, दलितबाट आउनु पर्यो, खसारेबाट आउनु पर्यो, अथवा सबैबाट आउनु पर्यो। त्यो मैले किन निवेदन गरेको भने देशको इतिहास भनेको हिजोको जस्तो राजा रजौटा भारदारहरूको मात्रै होइन। देशको इतिहास भनेको जनताको इतिहास हो। जनताको इतिहासलाई राज्यले स्वीकार गर्नको निमित्त आज मदनजीले लिम्बूहरूको इतिहासको किताब लेखे जस्तै अरूले पनि लेखिदियो भने त्यो त्यसबाट तथ्यहरू आउँछ र राज्यले स्वीकार गर्नुपर्ने हुन्छ अनि जनताको इतिहास कायम हुन्छ। जनताको इतिहास कायम नभइकन त्यो देश बलियो हुँदैन, त्यो देशको जनताको एकता बलियो हुँदैन, राष्ट्रिय एकता बलियो हुँदैन। किन भन्नुहुन्छ भने बगैँचामा भएका सबै फुलहरू राम्रोसँग फुल्न पाए भने त्यो बगैँचा सुन्दरता हुन्छ।
त्यसैले देशभित्रका सबै समुदायको, जात जातिको, भाषाभाषीको राज्यको बगैँचामा समान रूपले फुल्न पाएपछि त्यो बगैँचा सुन्दर हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ, देशको एकता बलियो हुन्छ। त्यसो भयो भने आगामी चुनौतीहरू, आगामी सङ्कटहरूलाई समाधान गर्नको निमित्त मुलुकको भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता र सार्वभौमसत्तालाई अझ सुदृढ भएर रक्षा गर्न सकिन्छ अनि ती कठिनभन्दा कठिन चुनौती पार गर्न सकिन्छ भन्ने मलाई लागेको हुनाले मेरो नम्रतापूर्वक निवेदन छ, विषयवस्तुमा मत भिन्न हुन्छ, हरेक विषयमा फरक हुन्छ, यो डेमोक्रेटिक राइट्सभित्र पर्छ, व्यक्तिको नैसर्गिक अधिकार भन्ने एउटा छ, त्यसभित्र पर्न सक्छ। त्यसलाई प्रयोग गर्दै बाटो चाहिँ पोजिटिभतिर लगेर एकतातर्फ लानुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। जुन नयाँ कुरा होइन, जुन कुरा तपाईँ हामी जम्मैलाई थाहा भएको विषय हो। त्यसै कारण यस्तो पुस्तक अगाडि आउँदै गयो भने देशको इतिहास लेख्नलाई, जनताको इतिहास लेख्नलाई अरू इतिहास सजिलो जान्छ भन्ने मलाई लागेको छ। अब त्यसपछि आखिर मैले मेरा पुराना मित्र केपी पालुवा धेरै वर्षदेखि चिनजान, कहिलेकाहीँ छलफल पनि हुन्छ हाम्रो अनौपचारिक औपचारिक। म प्रदेश प्रमुख भइकन पनि उहाँ र मेरो अनौपचारिक छलफल भएको छ। अब औपचारिक रूपमा त म राजनीतिक भाषण गर्दिनँ हेर्नुहोस्, किनभने एउटा इथिक्स हुन्छ, नबस्ने बसेपछि डबल स्ट्यान्डर्ड नगर्ने, अनौपचारिक कुरा हुन्छ। त्यस क्रममा आज उहाँलाई मैले एउटा कुरा धन्यवाद दिन बहुत राम्रो कुरा मसँग सम्बन्धित कुरा उठाइदिनु भयो, म अत्यन्तै खुसी छु। त्यो के हो भने प्रदेशको नामाकरण सम्बन्धमा प्रदेश एकबाट कोशी नामाकरण सम्बन्धमा यति मैले प्रस्ताउने मौका पाएँ। तपाईँ हामी जम्मै अहिले संविधान हेर्न सक्छौँ, संविधान पल्टाउन सक्छौँ, कोही त्यो नसकेको छैन। अहिलेको संविधानले, नेपालको संविधानले प्रदेशहरूको नामाकरण गर्ने विषयमा प्रदेश सभाको दुई तिहाईले पास गरेपछि त्यो प्रस्ताव लाल मोहरको निमित्त अथवा प्रमाणीकरणको निमित्त यहाँ मात्रै होइन, कुनै पनि प्रदेशमा प्रदेश प्रमुख समक्ष आउँदैन। र हाम्रो प्रदेशको सन्दर्भमा पनि प्रदेश नम्बर 1बाट कोशी प्रदेश जुन नाम कायम भयो, दुई तिहाईबाट भयो, त्यो प्रस्ताव प्रदेश प्रमुख परशुराम थापाकोमा प्रदेश सभाबाट आएको छैन, होइन, असत्य हो। यो सुरुमा धेरै भ्रम भयो, धेरै ठुल्ठुला नेताहरूलाई पनि थाहा भएन, पछि उहाँहरूले संविधान हेरेपछि क्लियर भयो। त्यसकारण म तपाईँहरूलाई आज नम्र विनयताको साथ भन्छु, संविधान बमोजिम यो मैले दोहोऱ्याएँ, प्रदेशको नामाकरण सम्बन्धमा प्रदेश प्रमुखकोमा प्रमाणीकरणको निम्ति पुरानो भाषा लालमोहरको निम्ति आएको आउँदैन, आएको छैन। कोशी नामाकरणको प्रस्ताव परशुराम थापुङमा आएको छैन र त्यो परशुराम थापुङले सही त्यो प्रमाणीकरण गरेको छैन। यो तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र यसको साथसाथै तपाईँहरूलाई म एउटा आग्रह पनि गर्छु, यो कुरा आफ्नो आफ्नो तहबाट सबैले सम्प्रेषण गरिदिनु भयो भने भ्रम घट्छ। यो मेरो विनम्र पनि निवेदन छ। सुरुमा गाह्रो पऱ्यो मलाई। हामी कहाँ फेरि अहिले के चलन छ भने, मैले कसैलाई दोष दिनु खोजेको होइन, तथ्य नबुझिकन कसैले एउटा चाहिँ फेसबुकमा लेखिदियो भने लाइक कन्टिन्यू गरे भने परशुराम थापुङले बिगारो भनेका छन्, हटायो भनेका छन्। बरु त्यति बेला केपी पालुवाजीको चाहिँ त्यस्तो कमेन्ट छैन, उहाँको फेरि राम्रै छ, उहाँको त्यस्तो छैन। पछि पछि थाहा भएपछि त्यो आफै सकिएर गयो, सजिलो भयो र तथ्य सबैले बुझे। यो कुरा मैले तपाईँहरूलाई आज निवेदन गरेँ। यसको निमित्त म धेरै धन्यवाद त म अब आज केपी पालुवाजी मेरो मित्र उहाँलाई दिन्छु। उहाँले यो कुरा नउठाएको भए म यो प्रसङ्गै आउने थिएन, मैले तपाईँहरूलाई भन्नै पाउने थिइनँ। यति भन्दै अब मैले लामो समय लिनु हुँदैन, किनभने आयोजकले मलाई दिएको टाइम 4 बजेभित्र सक्ने हो। म 5 बज्न लागेछ र अलिकति बढी टाइम दियो कुणालले गर्दा क्षमा माग्दै फेरि पनि यति गौरवपूर्ण भव्य कार्यक्रम सम्पन्न भएकोमा आयोजकवर्ग र स्वयं लेखकलाई बधाई र धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। सेवा।